हाँस्न जान्दैन, ऊ बाँच्न जान्दैन। सागर श्रेष्ठको प्रस्तुति एउटा रमाईलो हांस्यब्याङ्ग कार्यक्रम फन टाईम। आउनुहोस्, हामी पनि हाँसौं, अरूलाई पनि हँसाऊ र स्वस्थ भई बाँचौं।
नमस्कार। रेडियो हाम्रो संसार र पि.एन.एन. अनलाइन रेडियोको उत्पादन तथा संयुक्त प्रस्तुति कार्यक्रम फन टाईम सुन्नको लागि पर्खाइमा बसिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम नेपाली हिन्दूहरूको पवित्र पर्व तथा महान पर्व विजयादशमीको पूर्व सन्ध्यामा छौँ हामी र यस पावन अवसरमा रेडियो सुनिरहनुभएका सम्पूर्ण श्रोताहरू, त्यसैगरी हाम्रा शुभचिन्तक, विज्ञापनदाता, देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा दुर्गे माताले रक्षा गरून्। तपाईहरू विश्वको जुनसुकै स्थानमा हुनुहुन्छ त्यही स्थानमा त्यहाँकै रहन सहन वातावरणमा भिजेर नेपालीहरूको महान चाड विजयादशमी हर्ष उल्लासको साथ साथीभाइ, इष्टमित्र, दाजुभाइ दिदीबहिनी अनि प्रवासी मित्रहरू र विदेशीहरूसँग हुनुहुन्छ भने विदेशीहरूसँग आफ्नो स्थानबाट रमाइलो गरी मनाउनुहोला। हामी यस पावन अवसरमा यहाँहरू सबैको सुख, शान्ति, समृद्धिको साथसाथै उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। रेडियो हाम्रो संसार र पि.एन.एन. अनलाइन रेडियोको तर्फबाट साथै कार्यक्रम फन टाईम युनिटको तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथै मलाई प्राविधिकमा सहयोग गरिरहनु भएको छ उद्धव तामाङजीले। तपाई अहिले भर्खरै रेडियो ट्युनिङ गर्नुभएको छ भने तपाई सुन्दै हुनुहुन्छ एउटा हास्यात्मक कार्यक्रम फन टाईम। यो कार्यक्रम प्रत्येक हप्ताको आइतबार ठिक यसै समयमा तपाईहरूको रेडियो अनलाइन सेटमा हामी विद्युतीय तरंग मार्फत उपस्थित हुनेछौँ। आउनुहोस्, दिनभरिको थकाइ बिर्सौँ, केही छिन आनन्द लिउँ, हाँसौँ अनि अरूलाई पनि हँसाउँ, किनकि हाँस्नु स्वास्थ्यको लागि अति नै महत्त्वपूर्ण छ। भनिन्छ एक हाँसो बराबर 100 ओखती हुन्छ रे, यानि 100 ओखती बराबर एक हाँसो हुन्छ रे। त्यसैले यो पैसै नपर्ने हाँसो हाँसौँ, हँसाउँ अनि निरोगी भई जीउँ। कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु यो एउटा शुभकामना गीतबाट।
तपाई सुन्दै हुनुहुन्छ अनलाईन रेडियो हाम्रो संसार। समाचार, सूचना र मनोरञ्जनको संसार। यो हो अनलाईन रेडियो हाम्रो संसार। लग अन गर्नुहोस् www.radiohamrosansar.com। निरन्तर तपाईको साथमा अनलाईन रेडियो हाम्रो संसार।
Standard Computer Tuition and Language School. Our facility, all level tuition, SLC to master level, language class, Chinese, Korean, Japanese, and many more. Computer class, basic, graphic, programming, networking. Contact Standard Computer Tuition and Language School, Kapali, Suryabinayak, 6612802, 6612802.
आदरणीय श्रोता मित्र, यहाँहरूले हाम्रो वेबसाइट www.srijanakalaharharu.com मा अनलाईन रेडियो कार्यक्रम सृजनाका लहरहरू, कथानक कार्यक्रम शब्दगुच्छाको साथै रेडियो राजधानीको कार्यक्रम स्पन्दन, पि.एन.एन को समाचार मूलक कार्यक्रम हाम्रो आवाज, उज्यालो 90 एफएम को कार्यक्रम बुलबुल सुन्न सक्नुहुनेछ भने साहित्य, सूचना र समाचार पढ्न सक्नुहुनेछ। साथमा रोचक जानकारीहरू त छँदैछन्। लगन गर्नुहोस् www.srijanakalaharharu.com।
सूचना हरेक व्यक्ति,
तपाई विदेश जाँदै हुनुहुन्छ भने कुनै पनि लिक्विड वस्तुहरू आफ्नो ह्यान्डब्यागमा नलैजानुहोला।
सन्देश तपाईको,
नमस्कार, म कुलश्रेष्ठ दुबईबाट बुटवल खैरेनीमा बस्ने सबै फ्यामिलीलाई धेरै धेरै सम्झेको छु भनेर यो रेडियो मार्फत सुनाउन चाहन्छु।
तपाईको शुभकामना
प्यारी बहिनी भावना, जन्मदिनको धेरै धेरै शुभकामना ल।
अनि तपाईको रोजाइको गीत।
नमस्कार, एसएसक्यू कार्यक्रम अन्तर्गत आज म जगदीश समाल र सपना श्रीको सदाबहार नेपाली गीत उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले जान्दिन म एकैचोटि के भो कुनी अहिले भन्ने गीत सुन्न र सम्पूर्ण श्रोताहरूलाई सुनाउनको लागि कार्यक्रममा अनुरोध गर्न चाहन्छु।
हजुर, अब तपाईको सूचना, सन्देश र संगीत मात्र रेडियो हाम्रो संसारमा कार्यक्रम एसक्यू।
हाम्रो संसार अनलाईन रेडियो र पि.एन.एन. अनलाईन रेडियोको संयुक्त प्रस्तुति हेलो हाम्रो चौतारी, तपाईहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी। कार्यक्रम सुन्नुहोस्, मन प्रफुल्ल बनाउनुहोस् अनि पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ताको बिहिबार दिनको ठिक 3 बजेबाट मात्र हाम्रो संसार अनलाईन रेडियो र पि.एन.एन. अनलाईन रेडियोमा लगन गर्नुहोस् www.hamrosansar.net र www.prawasinepali.com।
श्रोताबिन, यो जमाना भनेको आइटीको जमाना हो। आज प्रत्येकको हात हातमा मोबाइल पुगिसकेको छ। चाहे मेलापात होस्, चाहे किसानहरूको खेतबारीमा होस्, या डाँडा पाखामा घाँस काट्न जाँदा होस्, या सहरको कुनै व्यस्त बजारमा होस्, कुनै पनि ठाउँमा मानिसको हात हातमा मोबाइल पुगिसकेको छ। अब त त्यति मात्र नभएर देवदेवी यमराजसँग पनि मोबाइल पुगिसकेको छ। एकपटकको कुरो हो, यमराजले नेपालको एउटा व्यक्तिलाई फोन लगाएछ। त्यो फोन नेपालको एक व्यक्तिले उठाएछ। त्यसपछि यमराजले भनेछ, अब तिम्रो मर्ने बेला भयो, तिमी तयार हो भनेछ। त्यो नेपाली नेपालको नेता रहेछ। यमराजलाई के थाहा, पृथ्वीलोकमा उसले फोन गरेको नेपालको मान्छे, त्यही पनि नेपालको नेतालाई परेछ। यमराजले भनेछ, ऐ मनुवा, भोलि त मर्दैछस्, थाहा छ कि छैन? त्यो नेपालको नेतालाई झनक्क रिस उठेछ। ओइ त कहाँबाट को बोलेको, के भनिस्? अनि त्यो नेता पनि एकदम कड्केर बोलेको सुनेर यमराजलाई कस्तो कस्तो लागेछ। अनि यमराजले पनि भनेछ, म यमराज बोलेको हुँ यमलोकबाट, त भोलि मर्दैछस्। त्यसपछि नेपालीलाई झन जोक चलेछ, साले एमे, म नेपालबाट नेपालको नेता बोलेको हुँ, नेता, के भनिस् तैँले, फेरि बोल त। त्यसपछि यमराज सानो स्वर गर्दै, सरी हजुर, नेपाल भन्ने थाहा नै थिएन, मलाई माफ गरिदिनु होला। सुन्नुभयो त श्रोताबिन, नेपालको नेता भनेपछि अब यमलोकको राजा यम त अब डराउँदो रहेछ भने अरू किन नडराउनु। श्रोताबिन, तपाईँ अहिले भर्खरै रेडियो ट्युनिङ गर्नुभएको छ भने तपाईँ सुन्दै हुनुहुन्छ एउटा हास्यात्मक कार्यक्रम फन टाईम। रेडियो हाम्रो संसार र पि.एन.एन. अनलाइन रेडियोको उत्पादन तथा संयुक्त प्रस्तुति यो हो कार्यक्रम फन टाईम। हामी समाजमा घटेको विकृति र विसङ्गतिलाई व्यङ्ग्य गर्दै समाजमा भइरहेका कुराहरूलाई सचेत गराउनको लागि हामी फन टाईम कार्यक्रम मार्फत आउने गरेका छौँ। यहाँ प्रस्तुत भएका हास्यात्मक खुराकहरू कसैको जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। त्यसैले श्रोताबिन आउनुहोस्, हाँसौं अनि हँसाउँ, निरोगी भई जिउँ, यो हाम्रो मोटो हो। तपाईहरूसँग पनि यस्तै प्रकारको हँसाउने खुराकहरू छ भने हामीलाई पठाउन सक्नुहुनेछ। अवश्य पनि हामी यस कार्यक्रम मार्फत प्रसारण गर्नेछौँ। तपाईँ अहिले भर्खरै रेडियो ट्युनिङ गर्नुभएको छ भने तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम फन टाईम रेडियो हाम्रो संसारबाट। यो जमानामा इन्भाइरोमेन्ट धेरै बिग्रिसकेको छ, ग्लोबल वार्मिङ भइसकेको छ, मानिसहरू दिन प्रतिदिन बिरामी हुने गरिरहेका छन्, विभिन्न प्रकारको रोगहरू लागिरहेको छन्। एकपटकको कुरा हो, लुरेलाई डाक्टर कहाँ गएर आफ्नो रोग बताउने विचार चलेछ। त्यसैले लुरे डाक्टर कहाँ गएछ अनि डाक्टरलाई भनेछ लुरेले, डाक्टर साहब, डाक्टर साहब, मलाई अनौठो समस्या भइराखेको छ, के गर्नु होला? अनि डाक्टरले अलिकति अचम्म मान्दै सोध्यो, कस्तो अनौठो समस्या होला भन्नुहोस् न। बिरामीले भन्यो, डाक्टर साहब, मैले कुरा गरिराखे बेलामा मान्छे देख्दिन। डाक्टर झन् अचम्मित हुँदै, यस्तो रोग यो पहिलो पटक म सुन्दैछु, यस्तो तपाईँलाई कुन बेला हुन्छ विशेष गरेर? डाक्टरले सोध्यो। त्यसपछि लुरेले भन्यो, डाक्टर साहब, म जब मोबाइलमा कुरा गरिरहेको हुन्छु तब देख्दिन। अन्जु प्रेती बहिनीलाई धेरै धेरै धन्यवाद यी हास्यात्मक खुराकहरू हामीलाई उपलब्ध गराइदिनु भएकोमा। आशा छ यहाँले आगामी दिनहरूमा पनि यस्तै प्रकारको हँसाउने खुराकहरू हामीलाई उपलब्ध गराउनुहुनेछ। श्रोताबिन, तपाईहरूसँग पनि यस्तै प्रकारको हास्यात्मक खुराक छ भने हामीलाई पठाउन सक्नुहुनेछ र हामी अवश्य पनि यस कार्यक्रम मार्फत प्रसारण गर्नेछौँ।
यसैपालि दसैँमा ठुलो दाइ आउने रे, बाबालाई रेडियो आमालाई सारी, भाइलाई घडी अनि मलाई जिनको पाइन्ट ल्याउने रे, अनि मलाई जिनको पाइन्ट ल्याउने रे। यसैपालि दसैँमा सहरबाट बिरे आथे, उनको हातबाट पैसा पाथे। सहरबाट बिरे आथे, उनको हातबाट पैसा पाथे। काम चलाइराख भन्नुभएको थियो। यसैपालि दसैँमा ठुलो दाइ आउने रे, बाबालाई रेडियो आमालाई सारी, भाइलाई घडी अनि मलाई जिनको पाइन्ट ल्याउने रे, अनि मलाई जिनको पाइन्ट ल्याउने रे। यसैपालि दसैँमा अस्ति दाइको चिठी आथ्यो, सानीलाई पनि स्कुल हाल्ने भन्नुभएको थियो। फेरि दाइको चिठी आथ्यो, अर्को पालि त पक्कै आउँछु भन्नुभएको थियो। अर्को पालि दसैँमा ठुलो दाइ आउने रे, बाबालाई रेडियो आमालाई सारी, भाइलाई घडी अनि मलाई जिनको पाइन्ट ल्याउने रे, अनि मलाई जिनको पाइन्ट ल्याउने रे।
तपाईँ सुन्दै हुनुहुन्छ हाम्रो संसार अनलाईन रेडियो, सूचना, साहित्य एवं मनोरञ्जन संसार, हाम्रो संसार। लगन गर्नुहोस् www.radiohamrosansar.com।
हाम्रो संसार अनलाईन रेडियो तपाईको हर पलको इन्टरनेट साथी। देश विदेशको ताजा समाचार, गीत संगीत, रोचक जानकारी, विज्ञान प्रविधि, हास्य व्यङ्ग्य आदि। मनोरञ्जन र चेतनाको लागि हाम्रो संसार अनलाईन रेडियो एउटा अटोट अनि विश्वास निरन्तर यात्रामा हाम्रो संसार अनलाईन रेडियो 24 घण्टा तपाईहरूको साथ हाम्रो संसार अनलाईन रेडियो।
जो हाँस्न जान्दैन ऊ बाँच्न जान्दैन। सागर श्रेष्ठको प्रस्तुति एउटा रमाईलो हास्यब्याङ्ग कार्यक्रम फन टाईम। आउनुहोस् हामी पनि हाँसौं, अरूलाई पनि हँसाऊ र स्वस्थ भई बाँचौं।
वैदेशिक रोजगारीको सिलसिलामा विदेशिन बाध्य नेपालीहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी पि.एन.एन अनलाईन रेडियो तथा भिडियो। सूचना, जानकारी र चेतनाका लागि पि.एन.एन अनलाईन रेडियो तथा भिडियो। लगन गर्नुहोस् www.pravasinepali.com एवं हाम्रा मिडिया पार्टनरहरू।
नेपाल र नेपालीलाई विश्वको जुनसुकै स्थानमा भए पनि जोड्ने नमस्ते मित्र.com नेपालद्वारा निर्मित नेपालीका लागि सामाजिक सञ्जाल नमस्ते मित्र.com, नेपाली समाजको लागि नेपाली फेसबुक नमस्ते मित्र.com। यस सामाजिक साइटमा तपाईले आफ्ना साथीहरूलाई एड गर्दै पेज, ब्लग बनाउनुको साथसाथै फोटो, भिडियो अपलोड गर्न सक्नुहुनेछ। साथमा पुल, फोरम, हाजिर जवाफ एप्लिकेसन आफै बनाउन सक्नुहुनेछ। आफूलाई मन परेको र आफ्नो गीत संगीत अपडेट गर्न सक्नुको साथै कुनै पनि जानकारी सेयर गर्न सक्नुहुनेछ। तपाईको आफ्नो प्रोडक्ट छ भने पनि बेच्न सक्नुहुनेछ। यो सबै जानकारी एउटै सामाजिक सञ्जाल नमस्ते मित्र.com मा लगन गर्नुहोस्। नमस्ते मित्र.com नेपालीका लागि नेपालीद्वारा निर्मित तपाईको हर पलको इन्टरनेट साथी नमस्ते मित्र.com। श्रोताबिन, तपाई अहिले भर्खरै रेडियो ट्युनिङ गर्नुभएको छ भने तपाई सुन्दै हुनुहुन्छ एउटा हास्यात्मक कार्यक्रम फन टाईम, म सागर श्रेष्ठको साथमा र मलाई साथ दिइरहनु भएको छ प्राविधिक मित्र उद्धव तामाङजीले। र यो हो कार्यक्रम फन टाईम। प्रत्येक हप्ताको आइतबार प्रसारण हुने यो कार्यक्रम तपाईले रेडियो हाम्रो संसार र पि.एन.एन अनलाईन रेडियोबाट सुनिरहनु भएको छ। जब देशमा महँगीले आकाश हुन थाल्यो, युवाहरू बेरोजगार हुन थाले, त्यसपछि दिन दुई गुणा त रात चौगुना देशका मेरुदण्ड भन्ने विकासका मेरुदण्ड युवा युवतीहरू विदेश पलायन हुन थाल्यो। यसरी विदेश पलायन हुने क्रममा त्यो दूर दराजमा रहेको एउटा गाउँको काले र गोरे पनि विदेश पलायन भए। तत्कालीन समयमा गोरेको बिहे भएको मात्र 6 महिना भएको थियो। 6 महिनाको श्रीमतीलाई छाडेर ऊ विदेश आयो। विदेश आएपछि तिनीहरूको बेला बेलामा बातचित त भइरहन्थ्यो। अनि श्रीमती त्यो गाउँबाट सहरमा बस्न आयो। अब विदेशमा गोरेले राम्रैसँग कमाएको थियो, त्यसकारणले उसले पैसा पठाइरहन्थ्यो। श्रीमती सहरमा बसेर राम्रैसँग जीवन बिताइरहेको थियो। अनि एक दिन उसले आफ्नो साथी कालेलाई भन्यो, हेर काले, म त के गर्नु के गर्नु यार, मेरो बुढी एकदम खर्चालु छे, सधैँ बिहान बिहान पैसा माग्छे, 5,000 10,000 पठाइदिनु न भन्छ। अब यस्तरी पैसा पठाउन थाल्यो भने त कसरी कमाउने खै? अनि कालेले भने, अरे तिम्रो श्रीमती कस्तो मान्छे यार, त्यत्रो पैसा केमा खर्च गर्छ त? अनि गोरेले भने, खै मैले कहिले पैसा पठाएको छैन, केमा खर्च गर्छ भन्नु। श्रोताबिन, यहाँ प्रस्तुत भइरहेका हास्यात्मक खुराकहरू तपाईलाई कस्तो लागिरहेको छ? प्रतिक्रिया लेखी पठाउन नबिर्सिनुहोला है। हाम्रो स्काइपी आइडी रहेको छ रेडियो हाम्रो संसार। हामीलाई इमेल पठाउन सक्नुहुन्छ info@radiohamrosansar.com र तपाईले हाम्रो फेसबुक ग्रुपमा पनि रेस्पोन्स गर्न सक्नुहुन्छ, प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो फेसबुक रहेको छ www.facebook.com/hamrochautari। हजुर, तपाईहरू पनि यस कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागी हुन चाहनुहुन्छ भने हामीलाई हँसाउने खुराकहरू, कमेडी गीतहरू पठाउन सक्नुहुनेछ। श्रोताबिन, दुई दिनको जिन्दगी न हो, मरेपछि त के भइन्छ त्यो कसलाई थाहा छ र? तर हाम्रो धार्मिक ग्रन्थ अनुसार के भनिन्छ भने मरेपछि कि त स्वर्ग कि पुगिन्छ कि त नर्क पुगिन्छ। स्वर्ग पुग्यो भने त राम्रै भयो, त्यहाँ राम्रै होला। तर नर्क पुग्यो भने के के छ थाहा छ? त्यहाँ त तेलमा डुबाउँछ रे, यमराजले चाहिँ अब विभिन्न प्रकारको सजायहरू दिन्छ रे, काट्छ रे, के के भन्छ। डर लाग्यो होला है तपाईँलाई। अब त्यो त डर लाग्ने नै भयो, यदि तपाईँहरू नर्कमा जानुभयो भने यी सब त हुन्छ नै। त्यसैले तपाईँ स्वर्ग जानुको लागि के गर्नुपर्छ त? स्वर्ग जानुको लागि तपाईँले राम्रो राम्रो काम गर्नु पर्यो। कसैलाई दुःख दिनु भएन, कसैको मन दुखाउनु भएन, चित्त दुखाउनु भएन, सबैलाई समान दृष्टिले हेर्नु पर्यो, काटमार गर्नु भएन, हत्या हिंसा गर्नु भएन, चोरी चकारी डकैती आदि लुटपाट भ्रष्टाचार आदि इत्यादि गर्नु भएन र सधैँको लागि सबैको लागि राम्रो मान्छे बन्नु पर्यो। यदि यी सब गुण तपाईहरूमा छ भने अवश्य पनि तपाईँ स्वर्ग पुग्न सक्नुहुनेछ। तर हेर्नुहोस् त, यहाँ हामी एउटा यस्तो प्रस्तुत गर्न गइरहेको छौँ। अब वकिल जस्तो, डाक्टर जस्तो व्यक्तिहरू पनि नर्क पुगेछ। डाक्टर भने त भगवानको अर्को रूप भन्छ नि, तर पनि डाक्टर नर्कमा पुगेछ मरेपछि। यहाँ तीनजना व्यक्तिहरू, वकिल, डाक्टर र चोर मरेपछि उनीहरू नर्कमा पुगेछन्। नर्कमा पुगिसकेपछि यमदूतहरूले ती तीनजना व्यक्तिहरूलाई यमराजको अगाडि उभ्याएछन्। अनि यमराजको अगाडि उभ्याइसकेपछि यमराजले ती तीनटा व्यक्तिहरूलाई सोधेछन्, मनुवाहो, मानिसहरूले 84 जुनी फेर्नु पर्दछ, त्यसैले तिमीहरू अर्को जन्ममा के बन्न चाहन्छौ मलाई भन। यमराजले भनेछ। हत्तन पत्त वकिलले चाहिँ दुई हात जोडेर धनुषटङ्कार शैलीमा चाहिँ प्रभु यमराज, मैले पुनर्जन्म पाउँछु भने म संसारको सबैभन्दा चर्चित र धनी वकिल बन्न चाहन्छु भनेर बिन्ती पाउ टक्राएछ। फेरि डाक्टरले पनि, यमराज, म पनि संसारको सबैभन्दा चर्चित र धनी डाक्टर बन्न चाहन्छु अर्को जन्ममा भनेछ। तर चोर चाहिँ चुप्पो लाएर बसिरहेछ। अनि यमराजले फेरि सोधेछ, ए चोर फटा, त यहाँ पनि चोर्नको लागि सोचिबसेछस् के हो? त चाहिँ अर्को जन्ममा के बन्न चाहन्छस् भन् भनेर भनेछ। अनि चोरले भनेछ, यमराज महाराज, मलाई केही चाहिन्न, अर्को जन्ममा मलाई केवल यिनीहरूको ठेगाना दिनुहोस्, पुगिहाल्छ। अन्जु प्रेती बहिनीलाई फेरि पनि धेरै धेरै धन्यवाद यो हास्यात्मक खुराकहरू पठाइदिनु भएकोमा। त्यसै गरी बुनुजीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामीलाई यस्तै हँसाउने खुराकहरू पठाइदिनु भएकोमा। तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो हाम्रो संसारमा प्रत्यक्ष प्रसारण कार्यक्रम हो फन टाईम। अब पुनः मनोरञ्जनतिर लागौँ।
कसरी हो यो दसैँ मनाउने, चामल छैन अछेता बनाउने, आइदिए भइहाल्यो पापी दसैँलाई, हाम्रो पिर चिन्ता छैन कसैलाई। यो दसैँ मनाउने चामल छैन अछेता बनाउने, आइदिए भइहाल्यो पापी दसैँलाई, हाम्रो पिर चिन्ता छैन कसैलाई। आइदिए भइहाल्यो पापी दसैँलाई, हाम्रो पिर चिन्ता छैन कसैलाई। हुनेलाई त रमझम छ दसैँको गहभरि आँसु छ कसैको, आइदिए भइहाल्यो पापी दसैँलाई, हाम्रो पिर चिन्ता छैन कसैलाई। रमझम छ दसैँको गहभरि आँसु छ कसैको, आइदिए भइहाल्यो पापी दसैँलाई, हाम्रो पिर चिन्ता छैन कसैलाई। आइदिए भइहाल्यो पापी दसैँलाई, हाम्रो पिर चिन्ता छैन कसैलाई।
पाप भनेर रोकै छ, आइदिए भइहाल्यो पापी दसैँलाई हाम्रो पिर चिन्ता छैन कसैलाई। नङ्गै र भोकै छन् चिची पाप भनेर रोकै छन्, आइदिए भइहाल्यो पापी दसैँलाई हाम्रो पिर चिन्ता छैन कसैलाई। आइदिए भइहाल्यो पापी दसैँलाई हाम्रो पिर चिन्ता छैन कसैलाई।
This is HS Online Radio, your online partner.
सूचना, संगीत र मनोरञ्जनको संसार हाम्रो संसार। राजनीति, अर्थ, खेलकुद र विश्व समाचार, विज्ञान र प्रविधि हाम्रो आधार। हाम्रो संसार .नेटको एउटा छुट्टै प्रस्तुति साप्ताहिक समाचार, साप्ताहिक समाचार, साप्ताहिक समाचार।
सूचना, संगीत र मनोरञ्जनको संसारमा हाम्रो संसार। राजनीति, अर्थ, खेलकुद, विश्व समाचार र विज्ञान प्रविधि हाम्रो आधार। श्रोताहरू, नेपाली समुदायको अपार माया र सद्भाव प्राप्त गरेर हाम्रो संसार .नेटले इजरायलबाट साप्ताहिक समाचार रेडियो प्रसारण कार्यक्रम सुरु गरेका छौँ। हाम्रो यो रेडियो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? आगामी दिनमा के थप सुधार गर्नु पर्ला? तपाईँको नजिकैका घटना, परिघटना र खोजमूलक समाचारहरू सम्प्रेषण गरेर हामीलाई जानकारी गराउनुहोला। हाम्रो इमेल ठेगाना info@hamrosansar.net। हाम्रो यो कार्यक्रमलाई तपाईँले चाहेको बेलामा लगन गरेर सुन्न सक्नुहुनेछ। A complete news portal online media, hamrosansar.net।
हाम्रो संसार अनलाईन रेडियो र पि.एन.एन. अनलाईन रेडियोको संयुक्त प्रस्तुति हेलो हाम्रो चौतारी, तपाईको सुख दुःखको भारी बिसाउने साझा चौतारी कार्यक्रम सुन्नुहोस्, मन प्रफुल्ल बनाउनुहोस् अनि पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ताको बिहिबार दिनको 3 बजेबाट मात्र हाम्रो संसार अनलाईन रेडियो र पि.एन.एन. अनलाईन रेडियो।
तपाईको आवाज, हाम्रो आवाज, आवाज विहीनहरूको आवाज, कार्यक्रम हाम्रो आवाज। प्रवासी नेपाली नेटवर्क पि.एन.एन. को आवाज, तपाई हामी सबैको आवाज। यो हो कार्यक्रम हाम्रो आवाज।
श्रोताबिन, तपाई अहिले भर्खरै रेडियो ट्युनिङ गर्नु भएको छ भने तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम फन टाईम।
हामी प्रत्येक हप्ताको आइतबार ठिक यसै समयमा तपाईहरूको अनलाईन रेडियो सेटमा कार्यक्रम लिएर आउने गर्दछौं, फन टाईम। म हुँ तपाईहरूकै मित्र सागर श्रेष्ठ र हामी दशैंको पूर्व सन्ध्यामा छौं। दशैंको शुभकामना दिँदै हामी यो कार्यक्रमलाई अगाडि बढाइरहेको छौं। एकपटकको कुरो हो, नेपालको सुपरस्टार राजेश हमाल र चुम्बन केसी यानि एभरग्रिन हिरो भुवन केसी को एउटै फिल्ममा सुटिङ भएछ। सुटिङ भइरहेको बेलामा उनीहरूसँग चाहिँ एउटा अर्कै गीतको नृत्यहरूको अन्य सुटिङ भएको बेलामा उनीहरूको चाहिँ फुर्सदको बेला भएछ। फुर्सदको बेलामा चाहिँ तिनीहरू अलि जंगलको एरियातिर घुम्न गएछ र तिनीहरूले ठट्टा गर्नु पनि लागेछ, मन लागेछ। त्यसपछि भुवन केसीले भनेछ, ल भन त राजेश, यो विश्वमा कतिवटा देश छन्? भुवनले त्यो प्रश्न गरेको सुनेर राजेशले भन्यो, त्यति पनि तँलाई थाहा छैन, विश्वमा जम्मा एउटा देश छ। भुवनले भन्यो, के भनेको, कसरी? हो, विश्वमा एउटै मात्र देश छ। त्यो सुनेपछि भुवनले राजेशलाई भन्यो, तँलाई कसरी सुपरस्टार बनायो हो? विश्वमा कतिवटा देश छ भन्ने पनि तँलाई थाहा छैन। अरे भुवन केसी, तिमीलाई चाहिँ कसरी यो एभरग्रिन हिरो बनायो? विश्वमा एउटै मात्र त देश छ नि। त्यसपछि भुवनलाई अलिकति अचम्म लाग्यो, होइन के भन्छ यो, विश्वमा एउटै मात्र देश छ? ल भन त, त्यो देश कुन हो? राजेशले जवाफ दियो, त्यो हो नेपाल। हरे हरे हरे, सबैले तँलाई धेरै पढेको नायक भन्थ्यो, बेकार रहेछ। विश्वमा एउटै मात्र देश नेपाल मात्रै छ त? अरे मूर्ख, विश्वमा एउटै मात्र देश त छ नि, त्यो नेपाल हो, अरू त सबै विदेश भइहाल्यो नि। धेरै धेरै धन्यवाद अन्जु उप्रेती बहिनीलाई यो मिठो हँसाउने खुराक पठाउनु भएकोमा। श्रोताबिन, तपाईहरूसँग पनि यस्तै प्रकारको हँसाउने खुराकहरू छ भने हामीलाई पठाउन सक्नुहुनेछ। यो कार्यक्रम तपाई हाम्रै कार्यक्रम हो। कार्यक्रमलाई अझै रोचक कमेडी बनाउनको लागि तपाईहरूको पनि हात छ। त्यसैले तपाईहरूसँग पनि यस्तै प्रकारको हँसाउने खुराकहरू छ भने हामीलाई पठाउन सक्नुहुनेछ। अवश्य पनि हामी यो कार्यक्रम मार्फत प्रसारण गर्नेछौँ।
यो रमाइलो चाड दसैँ फर्किआएको छ। यो रमाइलो चाड दसैँ फर्किआएको छ। गाउँ सहर चारैतिर खुसी छाएको छ। गाउँ सहर चारैतिर खुसी छाएको छ। यो रमाइलो चाड दसैँ फर्किआएको छ। धानका बाला लह खेतैभरि झुल्ने, लट्टै धागो लिङ्गे पिङमा केटा केटी भुल्ने। हो धानका बाला लह लह खेतैभरि झुल्ने, लट्टै धागो लिङ्गे पिङमा केटा केटी भुल्ने। मान्य जनको आशीर्वाद र शुभेच्छा यो पाउँदा अझै खुसी टाढिएका आफन्त भेटाउँदा यो रमाइलो चाड दसैँ फर्किआएको छ।
भेटिएका साथीभाइको साथ। ओ घमाइलो छ दिन अनि जुनेली छ रात, धेरै पछि भेटिएका साथीभाइको साथ। लगाएर रातो टिका कानमा जमरा, दुःख भुली खुसी हुने यही त हो नि बेला। यो रमाइलो चाड दसैँ फर्की आएको छ, गाउँ सहर चारैतिर खुसी छाएको छ। गाउँ सहर चारैतिर खुसी छाएको छ। यो रमाइलो चाड दसैँ फर्की आएको छ, फर्की आएको छ, फर्की आएको छ, फर्की आएको छ।
24 घण्टा यहाँहरू माझ मिठा मिठा गीत संगीतहरूको संगालो, साथमा विभिन्न रेडियो कार्यक्रम, मात्र रेडियो हाम्रो संसारमा।
मनभित्रका कुरा, आवाजका झन्कार, यो हो तपाईकै कार्यक्रम गजल संसार। म सञ्चालिका शान्ति पाखरिनको साथमा प्रत्येक सोमबार साँझको 5 बजेदेखि 6 बजेसम्म सुन्न नभुल्नुहोला, मात्र हाम्रो संसार अनलाइन रेडियोमा।
जो हाँस्न जान्दैन ऊ बाँच्न जान्दैन। सागर श्रेष्ठको प्रस्तुति एउटा रमाइलो हास्यब्याङ्ग कार्यक्रम फन टाईम। आउनुहोस्, हाँसौं अनि हँसौं, निरोगी भई जीउ। प्रत्येक आइतबार बेलुकी 8 बजेदेखि 9 बजेसम्म मात्र हाम्रो संसार अनलाइन रेडियो र पि.एन.एन. अनलाइन रेडियोमा कार्यक्रम फन टाईम।
बितेका तिता अनि मिठा पल पलको सम्झना, यो हो कार्यक्रम अतीतका सम्झना।
भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन केही थाहा छैन।
मात्र अनलाइन रेडियो हाम्रो संसार .com।
सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन।
पि.एन.एन. अनलाइन रेडियोको प्रस्तुति पाक्षिक रूपमा सञ्चालन भइरहेको एउटा छुट्टै कार्यक्रम अभियान। हजुर, तपाईहरूका समस्या तपाईहरूकै आवाजमा प्रत्यक्ष रूपमा राजदूतसँग पुर्याउने एकमात्र कार्यक्रम अभियान। प्रत्यक्ष टेलिफोन तथा इमेलबाट तपाईहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। इमेल ठेगाना info@pravashinepali.com, info@srijanakalaharharu.com।
आदरणीय श्रोताहरू, आजको समय लगभग सकिएको संकेत मैले पाइसकेको छु। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तमा पुनः विजया दशमीको पावन अवसरमा हाम्रा आदरणीय श्रोताहरू, शुभचिन्तक र देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा यो हप्ता दशैं रमाइलोसँग मनाउनुहोस्। हामी दशैंपछि फेरि यहाँहरूसँग भेट्ने नै छौँ। दशैं कसरी मनाउनु भयो हामीलाई लेखेर पठाउन नबिर्सिनुहोला। हाम्रो रेडियो कार्यक्रम सुन्दै गर्नुहोला। हामीले एसक्यू कार्यक्रम तपाईँहरूसम्म यो एक हप्ता राख्दैछौँ। तपाईँहरूकै शुभकामना, सन्देश अनि सङ्गीत। मासु चिउरा खानुहोस्, आनन्द लिनुहोस्, हाँस्नुहोस्, रमाउनुहोस् अनि रेडियो हाम्रो संसार सुन्न नबिर्सिनुहोला। यति भन्दै प्राविधिक मित्र उद्धव तामाङ र म कार्यक्रम प्रस्तुता सागर श्रेष्ठ आजलाई ओजेलमा पर्ने अनुमति चाहन्छु। जाँदा जाँदै यो मिठो गीत तपाईँहरूलाई छाडेर विदाईको हात हलाउँदछौँ। हस्त, शुभ सन्ध्या, यो हप्ता सुखमय बितोस्।